दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाली जनताहरू पछिल्लो समय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवासँग निकै आक्रोशित बनेका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछानेमाथि निकै ठुलो प्रतिशोध यी नेताहरूले साधेको भनेर दर्शक महानुभावहरू जताततै जनताहरू आक्रोशित भएका हुन्। यसबारे विशेष रिपोर्ट छ। विशेष गरी नेपाली काङ्ग्रेसका नेता, नेकपा एमालेका नेताहरूले रवि लामिछाने विरुद्ध फायर खोलेका छन् र विभिन्न कारणले फसाइराखेका छन् भन्ने खबर पनि आएको छ। यता पुष्पकमल दाहाल प्रचण्ड अझ पछिल्लो समय दर्शक महानुभावहरू नेकपा एमाले र काङ्ग्रेससँग मिलेपछि पुष्पकमल दाहाल प्रचण्डलाई जनताहरूले जहाँ भेट्यो त्यही ठ्यान लगाउने समेत चेतावनी दिन थालेका छन्। यता रोस्टममा भने राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले लडिरहेको छ भ्रष्टाचार विरुद्ध। यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तो धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओली र शेरबहादुर देउवा लगायतका पार्टीहरूसँग मिलेपछि र सांसद खुलाएपछि यति बेला जनताहरूले चर्को आलोचना गरेका छन्। त्यही आलोचनाको जवाब दिँदै माओवादीको जनाधार देखेर काङ्ग्रेस र नेकपा एमाले अतालिए बदनाम गराउने षड्यन्त्रमा रहेको पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति आकर्षण बढेको देखेपछि घेराबन्दी र बदनाम गर्ने उद्देश्यले पार्टीभित्र र बाहिरबाट निरन्तर षड्यन्त्र भइरहेको बताएका छन्। मोरङको लबालीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्दै उनले प्रतिक्रियावादी शक्तिहरू माओवादीको बढ्दो जनाधार देखेर अतालिएको कारण षड्यन्त्रहरू गरिरहेको बताएका छन्। प्रचण्डले भने हाम्रो पार्टीप्रति आकर्षण बढेको यथास्थितिवादी काङ्ग्रेस र एमाले जस्ता पार्टीहरू माओवादीलाई बदनाम गराउने र घेराबन्दी गर्नका लागि लागिरहेका छन्। माओवादीभित्रै कसरी अन्तर्विरोध बढाउने भन्नेमा षड्यन्त्र लागेको भन्दै प्रचण्डले आरोप लगाए। उनले आफू नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा महत्त्वपूर्ण काम गरेको स्मरण गरेका छन्। प्रचण्डले थप भने राम्रो काम गर्दा गर्दै षड्यन्त्रपूर्वक सरकारबाट बाहिरिनु परे पनि हामी हाम्रो अभियान लिएर जनताको घर घरमा पुग्यौं, उनीहरूसँग बसेर दुःख सुखमा बाँड्यौं। यही कारणले माओवादी केन्द्रप्रति जनताको विश्वास झनै बलियो बन्दै गएको छ। पूर्व नेपालमा झापा र मोरङ जिल्लामा माओवादी केन्द्रले अघिल्लो स्थानीय चुनावमा उल्लेखनीय सफलता हासिल गरेको पनि प्रचण्डले बताए। उनले आगामी स्थानीय प्रदेश र सङ्घको निर्वाचनमा नयाँ रेकर्ड बन्ने गरी जाने दावी समेत गरेका छन्। दर्शक पनि यसैबीच यता माओवादी र दुई बुँदे सहमति गर्नुको रहस्य काङ्ग्रेस फकाएर सरकार बनाउन कि लेनदेन मिलाउन भनेर यति बेला आवाज उठेको छ। शनिबार विराटनगर पुगेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेका केही ऐनहरू बनाउन सांसद अवरोध गर्दा अप्ठ्यारो पर्ने भएकाले सांसदको अवरोध हटाएको बताएका छन्। शिक्षा विधेयक, निजामती विधेयक लगायतका केही अत्यावश्यक ऐन निर्माणमा सांसद अवरोध गरिरहँदा समस्या आउने भएकाले अवरोध खोलेको हौं उनको दावी छ। शुक्रबार मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले माओवादी केन्द्रले अग्नि प्रसाद सापकोटाको मुद्दासँग भिजिट भिसा प्रकरण साटेको गम्भीर आरोप लगाएका थिए। तर अध्यक्ष प्रचण्डले भनेका छन्, अग्नि सापकोटासँग भिजिट भिसा साटेको आरोप सरासर गलत छ। वाहियात कुरा मानिसहरूले प्रचार गरिरहेका छन्, त्यस्तो होइन। यो कुरा र अग्नि प्रसाद सापकोटाको साइनो कुनै सम्बन्ध छैन। त्यसअघि 18 दिनदेखि अवरुद्ध सांसद माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौलाबीच लिखित हस्ताक्षरको सहमतिपछि शुक्रबार बल्ल बैठक चलेको थियो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायत राप्रपा लगायतका केही स्वतन्त्र सांसद उभिएर विरोध गरिरहेका पनि पेलेरै सदन चलाइयो। त्यसयता माओवादीका कतिपय समर्थक समेत गरी राजनीतिक वृत्तमा त्यस सहमतिलाई लिएर कतिपयले माओवादीको आलोचना समेत गरिरहेका छन्। हुन पनि सहमतिको पहिलो बुँदामा भिजिट भिसामा हुने अनियमितता र अध्यागमनसँग सम्बन्धित विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानलाई सरकारले आवश्यक सहयोग गर्ने भनिएको छ। अनि दोस्रो बुँदामा अध्यागमन र भिजिट भिसाको सम्बन्धमा देखिएका समस्या समाधान गर्न सरकारले आवश्यक अध्ययन एवं छानबिन गर्ने प्रतिबद्धता गराएको छ। तर 17 दिनदेखिको आफूले भन्दै आएको गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको मागबाट माओवादी एकाएक पछाडि हटेको छ। अग्नि सापकोटा र माधव कुमार नेपालको बाध्यतामा माओवादी केन्द्र रहेको समेत बुझिएको छ। त्यसो त माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले लामो समयसम्म सांसद अवरोध हुँदा जनताको समस्या समाधान हुन नसकेकाले सत्तापक्षसँग सहमति गरेर अगाडि बढ्नु परेको भनिरहेका हुन्। त्यसैले दर्शक महानुभावहरू, यति बेला माओवादी केन्द्रले दुई बुँदे सहमति गर्नुको रहस्य काङ्ग्रेस फकाएर सरकार बनाउन कि लेनदेन मिलाउन भनेर प्रश्न उठिरहेको छ। तर त्यसको कुरामा वैयत कुरा भिजिट भिसा प्रकरण र अग्निप्रसाद सापकोटा बीच कुनै साइनो छैन भनेर पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पार्टीका कुनै सदस्य भ्रष्टाचारमा संलग्न भए त्यसको भारी काङ्ग्रेसले बोक्दैन भन्दै गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीका कुनै पनि सदस्य भ्रष्टाचारमा संलग्न देखिएको भए त्यसको भारी पार्टीले नबोक्ने बताएका छन्। तेस्रो प्रदेशसभा क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै व्यक्ति चुनेका चुके पनि पार्टी चुक्न नहुने बताएका छन्। उनले भने भ्रष्टाचारको विषयमा कुनै पनि पार्टी सदस्यको संलग्नता भएको कुरा आयो भने त्यसको भारी उसैले बोक्नु पर्दछ। यसमा काङ्ग्रेसले कसैसँग सम्झौता गर्दैन। व्यक्ति चुक्न सक्ला, कोही भ्रष्टाचार, कोही प्रेस स्वतन्त्रता, कोही सार्वजनिक जवाबदेहिताको विषयमा चुक्ला, तर पार्टीको पोजिसन एउटै रहन्छ, ठिक ढङ्गले प्रस्तुत हुन्छ उनले बताएका छन्। उनले जनतामा देखिएको असन्तुष्टि हटाउनको लागि सरकार र जनप्रतिनिधिले डेलिभरीमा ध्यान दिनुपर्ने बताएका छन्। यसैबीच उनले काङ्ग्रेसले काम गरेको भए पनि प्रचार गर्न नजानेको समेत औँलाएका छन्। दर्शक महानुभावले यसैबीच यता प्रचण्डले साथ नदिएको भए रवि लामिछानेले यो दुर्दशा भोग्नु नपर्ने उपेन्द्र यादवले बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले माओवादीले भिजिट भिसा प्रकरणको विषयमा किन उठाएको र किन सम्झौता गरेको भन्ने आफूले बुझ्न नसकेको बताएका छन्। प्राइम टाइम टेलिभिजनको एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले नेकपा माओवादी केन्द्रले के प्रति को प्रति र के प्रति गरेर भिजिट भिसा प्रकरण छोडेको भन्ने बुझ्न नसकेको उनले बताए। भिजिट भिसा प्रकरण उहाँहरूले किन उठाएको हो, के प्राप्ति गरेपछि छाड्नु भएको हो, यो मैले बुझेको छैन भनौला भने उनले भने। हिजो गृहमन्त्रीको राजीनामा माग्न सांसद अवरुद्ध गर्ने, तर आज त्यो आवश्यक छैन भन्नेलाई के भन्ने, त्यो अवरुद्ध गर्नु नै गलत थियो, आज मैले सही गरे भन्नु पर्यो कि त उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रचण्डले साथ दिएकै कारण आज उनले यो दुर्दशा भोग्नु परेको बताएका छन्। रवि लामिछानेले यदि प्रचण्डको साथ नभएको भए यो दुर्दशा भोग्नु पर्दैन थियो होला उनले भने। अध्यक्ष यादवले अहिले आफूहरू सत्तारूढ दल गठबन्धन र सरकारमा नरहेको पनि बताए। वर्तमान सरकारी सुशासन, आर्थिक अर्थतन्त्र सुदृढीकरण, संविधान संशोधन लगायतका विषय उठाएपछि आफूहरूले बाहिर नै बसेर समर्थन दिएको बताएका छन्। उहाँहरूले 4-5 वटा कुरा गर्छु भन्नुभएको थियो। सुशासन ल्याउने, अर्थतन्त्रलाई सुधार्ने, संविधान संशोधन गर्ने जस्ता प्रतिबद्धता जनता समक्ष जाहेर गर्नुभयो। यो कार्य गर्नका लागि साथ दिनुस् भन्नुभएको थियो। हामीले समर्थन रहन्छ र गर्यौं पनि। साथै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न समयमा विश्वासघात गरेको र उनले पिठ्यूमा छुरा घोपेको बताए। नेता यादवले आजको दिनमा प्रचण्डसँग विश्वास गर्न सकिने आधार नरहेको र एकता।